आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिका कार्यवाहक सचिव बिरबल पाखरिङ लगायत अन्यान्य अनि 28 नम्बर समष्टि सभासद श्याम शेर्पा र नगरपालिका उपाध्यक्ष सुभाष प्रधानको साथ कर्मबन्धुहरूको विभिन्न समस्यालाई लिएर बैठक गरेको जानकारी प्राप्त भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटिका टोलीलाई उपाध्यक्ष सुभाष प्रधानले जानकारी दिँदै कर्मबन्धुहरूको समस्या विषय जीटीए प्रमुख कार्यपालसित बातचित भएको र उनको निर्देशमा पहलहरू पनि भइरहेको उनले बताएका छन्।
किन बिएसकेमा?
त्यो अनलाइन त्यहाँ सायद टाइम अलिकति सबैजना तिमीहरूको लागि चिन्तितै छ। र यसो हेर्दा सबैजना फेरि काम गर्ने केटाहरू नै रहेछ हो।
हजुर।
अन्त आज चाहिँ सुरुमा मैले स्टार्ट गरिदिइहालेँ। एउटै सब्जेक्ट जस्तो तिमीहरूको त्यो 15 दिनमा साथ साथ त्यही सब्जेक्टमा खालि बात मारौँ। त्यहाँदेखि त्यो हिजो नै मैले भने नि दाइजन हाम्रो केस छ कुनै के, त्यो चाहिँ पछि स्टेप बाई स्टेप जानुपर्छ। आज चाहिँ एउटै एजेन्डामा खालि डिस्कस गरौँ। त्यसको लागि अब हामी नै यहाँ रिक्वेस्ट गरिदिनु नै आँटेको हाम्रो भिसी सरलाई यहाँ टाउन कमिटीहरूबाट नै आएको छ कि उनीहरूले नै मेन पहल उनीहरूले नै गर्दै थियो। मैले त हिजो तिमीहरूलाई भने म भ्याएँ भने चाहिँ आइदिन्छु, नभए चाहिँ म उनीहरूले गरिदिन्छ भनेको थिएँ नि।
हजुर, हाम्रो चाहिँ त्यही सर, हामीले यति साल गरेर चाहिँ आज कति वर्ष बाद चाहिँ फेरि 15 दिने बनाइदिएर चाहिँ त्यो सिस्टम चाहिँ हटाइदिए जाओस् भन्ने।
त्यो त सबै भिसीको अगाडि 15 दिने मतलब एकजनालाई
हजुर हजुर, एकजनालाई 15 दिने, त्यसो गरेर चाहिँ 7जनालाई चाहिँ बसाएको छ। फेरि यो पछि चाहिँ हाम्रो
अब भिसी साहब हुनुहुन्छ होइन, अब उहाँले नै अब यसको पूर्ण जानकारी अब के कसो होइन उहाँले बताइदिनुहुन्छ। तर अब हामी चाहिँ अहिले भारतीय गोर्खा प्रजातन्त्र मोर्चा चाहिँ जुन चाहिँ यहाँको एउटा रुलिङ पार्टी भएर पेमा नोनी थापाको नेतृत्वमा चाहिँ अब चलिरहेको कारण र तपाईँहरूको अब गुनासो होइन, तपाईँहरूको जुन चाहिँ समस्या छ या कुनै न्याय अन्याय भएको छ भने त्यसले चाहिँ अब न्याय पाओस् र तपाईँहरूको समस्या चाहिँ समाधान होस् भनेर चाहिँ अब हामी यहाँनिर आएको छौँ है।
कहाँ छ? अफिसमै छु। एकछिन वेट गर, कहाँ छौ? ल एकछिन एकैछिन ल।
र अब हामी भिसी साहबलाई नै हामी त्यही निवेदन गर्छु, तपाईँहरूको पनि अब आफ्नो घर परिवार छ, चल्नुपर्छ होइन, त्यो कारणले अब उहाँले एउटा न्यायोचित तपाईँहरूलाई पनि न्याय दियोस् भनिकन चाहिँ अब हामी उहाँलाई पार्टीगत हामी आग्रह गर्दछौँ।
अनि अब विशेष अब अहिले हाम्रो सभासदज्यू आउनुभयो होइन, तपाईँहरूको दुःखलाई बुझेर के कसो भनेर उहाँले बुझ्नु आउनुभयो। हुन त अब यहाँ यस क्षेत्रमा परिपक्व नै हुनुहुन्छ वहाँनिर है, सँगसँगै हाम्रो टाउन कमिटीको रिप्रेजेन्टेटिभहरू पनि आउनुभयो। अब यो कुरो चाहिँ के छ भने चाहिँ हाम्रो अफिसको कार्यशैली तपाईँहरूलाई थाहा छ कि म्यानेजरहरूलाई पनि थाहा छ, स्टाफहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर अब हठात यो केही दिन अगाडिदेखिको यो विषय लिएर चेयरम्यानले सेनिटेसन इन्सपेक्टरलाई बार बार भन्दै थियो, तपाईँले 15-15 दिन चाहिँ गराइदिनुहोस्, कारण स्यालेरी दिनु सक्षम बनिएको छैन, रिटायर भएको पेन्सनर्सहरूको पेन्सन दिनु सकेको छैन, र त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई 15-15 दिन गर्नुहोस् भन्ने कुरा भयो। तर हामी यो धेरै चर्चाहरू पनि गऱ्यौँ यहाँनिर। कुरा त त्यही हो, अब 15 दिन राख्यो भने पनि त्यो मान्छेलाई यता पनि ल्याउनुपर्छ, उनीहरूलाई दिनै पर्ने, तलब दिनै पर्ने नै हो।